प्रधानमन्त्रीज्यूलाई संसदमा प्रश्नोत्तर मार्फत जनप्रतिनिधिहरूले भेट्न खोजेको लामो समय भयो, बीचमा जानु पनि भयो, सरकारको नीति तथा कार्यक्रमको बेला जानै पर्ने हो हैन, जानु हो राष्ट्रपतिज्यूलाई आफ्नो नीति तथा कार्यक्रमको बारेमा हैन बोलिदिनको लागि हैन जानुभयो, जानै पर्ने थियो। अनि अर्को कुरो बेला बेलामा एक दुई पटक उहाँ जानु पनि भएको छ र अहिले आएर यो कालखण्डमा आएर धेरै तपाईँको प्रश्नहरू, गम्भीर प्रश्नहरू जुन प्रधानमन्त्रीज्यू मार्फत सम्बोधन हुनुपर्ने विषयहरू छन् हैन, ती विषयहरूमाथि अब अन्य व्यक्तिले जवाफ दिनु र प्रधानमन्त्रीज्यूले त्यो प्रश्नमाथि टेकेर जवाफ दिनु धेरै फरक पर्छ हैन।
प्रधानमन्त्री
अनि अहिले धेरै खास गरेर सरकार पक्षका सांसद त छँदैछन्, बडा प्रखर रूपले बोलिरहेछन् हैन, प्रधानमन्त्रीज्यू आउनु पर्यो, हामीले हाम्रो प्रश्नोत्तरमाथि जवाफ दिनु पर्यो, छलफल गर्नु पर्यो।
जवाब दिनु पर्यो
अब प्रतिपक्षका त झन् अब कुरै नगरौँ, हो प्रतिपक्षका त झन् कुरै नगरौँ हैन, उहाँहरूको त झन् प्रश्न बग्रेल्ती हुनु पर्यो हैन, हुने नै भयो।
प्रतिपक्षका, तर सत्ता पक्षकै खोज्न थाले।
र यो बेलामा धेरै लामो समयदेखि करिब करिब 4 महिना 5 महिनाको बिचमा प्रधानमन्त्रीज्यू केही विशेष परिस्थितिमा बाहेक उहाँको के हो, कार्यव्यस्तता हो कि के हो, अब हामी त के बुझौँ हैन, जानु भएको थिएन। अब अहिले चाहिँ नि रुलिङ, यो त मैले समाचार त आज मैले बिहानदेखि पढ्न पाएको छैन, तर तपाईँले भन्नुभयो नि संसदीय इतिहासमा यो पहिलोचोटि हो अरे यसरी रुलिङ गर्नु परेको, सभामुखले संसदमा बोलाउनु परेको।
हो,
खैर ठिक छ, एउटा नयाँ सरकार छ, नयाँ कार्य योजनाका साथ अगाडि बढेको छ, फुर्सद नहुन पनि सक्छ।
हो,
हिजोका त उपस्थित हुन्थे, जहिले बोलाउँदा पनि हुन्थे, तर के गर्नुहुन्छ, उखान टुक्कामै सीमित हुन्थ्यो।
मैले भनिसकेँ सुरुमा।
गाली गलोज तपाईँले भनिसक्नुभयो, गाली गलोज, आरोप प्रत्यारोप, जनताकोमा गैर करेक्ट, एकदम छोटो शब्दमा गैर जिम्मेदार ढङ्गले प्रस्तुत हुन्थे।
आरोप प्रत्यारोप गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने।
यो पटक अब 10 गते भनेपछि आज त 7-8 दिन त बाँकी छ, विशेष तयारीका साथ जानु होला हैन।
हजुर,
प्रश्नोत्तरको एउटा कार्यसूची पनि प्रधानमन्त्रीज्यूलाई बुझाइएला, त्यो मार्फत उहाँले पनि अब आफ्ना नजिकका विज्ञहरूलाई राखेर छलफल गर्नुहोला, किनभने यो पटकको प्रश्नोत्तरले धेरै अर्थ राख्ने मैले चाहिँ नि बुझेको छु।
यसलाई धेरै अतिरञ्जित गरिन जरुरी छैन।
नगरौँ हैन। उहाँ अब एउटा कुरो के हुन्छ भन्दा किन जानु भएन?
यहाँ त कसरी घेराबन्दी गर्ने, कसरी सकाउने भन्ने खेल छ नि।
यहाँ त सरकारलाई कसरी असफल बनाउने, किनभने धेरैको अब यो गम्भीर विषय छ, रोजीरोटी
बालेनलाई कसरी असफल बनाऊ खोसिएको छ,
प्रोजेक्टहरू खोसिएका छन्, दलालहरू रोइरहेका छन्, बिचौलियाहरूको भागाभाग छ।
ठेकापट्टाहरू बिचौलियाहरूको भागाभाग भएको छ।
अनि यो बेलामा यो सरकार कायम रहोस् भन्ने चाहन्छ र कोही पनि चाहँदैन नि। कसरी हुन्छ घेराबन्दी गरौँ, कसरी हुन्छ यो सरकारलाई पाखा लगाउँ भन्ने मुडमै छ। त्यसले गर्दा यो परिप्रेक्ष्यमा है, यो परिप्रेक्ष्यमा, यो पृष्ठभूमिमा प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, त्यसले गम्भीर अर्थ राख्छ।
जस्तो डिआई साहब, प्रतिपक्षले गर्ने विरोध त हामीले भनिसक्यौँ, सरकारलाई असफल बनाउन उनीहरू लागेका छन्, किनकि आफ्ना पालामा चाहिँ कायापलटै भएको थियो, सब बालेन आएपछि बिग्रियो भन्ने उहाँहरूको भाष्य छ होइन। हामीले त कायापलटै गरेका थियौँ, सबै ठिक थियो, बालेन आएपछि यो देश बर्बादै हुने भयो, अब देशै नरहने भन्ने पनि छन् एकातिर। तर रासोपाभित्रको जुन उहाँहरूको बिच एकता हुनुपर्थ्यो होइन, प्रतिपक्षले घेराबन्दीमा गर्दा चाहिँ सरकारलाई साथ दिनुपर्थ्यो सत्तापक्षका सांसदहरूले, तर त्यो देखिएन।
हो हो देखिएन यो
रासोपाको विवाद त अब संसदमा समेत छताछुल्लो भयो नि हिजो।
हो। एकदमै तपाईँले गम्भीर प्रश्न गर्नुभयो। यो बेलामा त तपाईँको एउटा एउटा लौरो त सजिलोसँग तपाईँ भाँचिदिनुहुन्छ, 10वटा लौरो जोड्नुहोस् त सक्नुहुन्छ। स्ट्रेन्थ हो कि त्यो बल हो।
अब त बाले
पिलर बनेर उभिनुपर्ने जेन्युन सांसदहरू, राम्रा राम्रा सांसदहरू पनि बोलेको देख्छु। केही त अब बोल्छन्, उनीहरूको त महत्त्व पनि छैन, तर जो अहिले विरोधका स्वरहरू बोलिरहेका केही सांसदज्यूहरू चाहिँ हुनुहुन्छ नि, उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदेखि नै जोडिनुभएका व्यक्ति हो र आफ्नो क्षेत्रमा राम्रो पनि हुनुहुन्छ उहाँहरू। उहाँहरूबाट पनि विरोधका स्वरहरू आउनु यो गम्भीर विषय हो। त्यसले गर्दा
भनेको बालेनलाई असफल बनाउन त अब रासोपा भित्रैबाट पनि त घेराबन्दी सुरु भयो नि भन्ने कुरा त देखियो हिजो छताछुल्ल।
त्यस्तो देखियो त। अब हामी
अलि अगाडि हामी विवाद छ, तिक्तता छ दुई समूहबीच भन्थ्यौँ, अहिले त छरफरस्त भइसक्यो।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक जो चाहिँ नि खुलेर टिप्पणी गर्थेनन् नि, अहिले तिनीहरूले पनि टिप्पणी गर्न थालिसके। हेर्नुहोस् है, भनेपछि यो अवस्था भनेको त मलाई पनि गम्भीर अवस्था लाग्छ कि यो अवस्था यति चाँडो आउनु हुँदैन। हेर्नुहोस्, साँच्चै यही अवस्था कै कल्पना गरेर कामना गरेर बसिरहेका छन् सबैजना। यो अवस्था चाँडो आओस्, उहाँहरूमा विग्रह होस्, असन्तुष्टिका स्वरहरू, हजुर त्यही त, असन्तुष्टिका स्वरहरू अझै चर्किँदै जाउन्, त्यो चर्को स्वरले पार्टीलाई चिरा पारिदियोस् भन्ने त सोचमा छन् त।
हो, पार्टी फुटोस्, पार्टी फुटोस्। उहाँहरूलाई त हो,
त्यो तपाईँहरू बुझ्नुहोस् है। हेर्नुहोस्, तपाईँहरू सांसदज्यूहरू
उहाँहरूलाई त त्यो पार्टी फुटेपछि हाम्रो मौका आउँछ, नत्र त पालो आउँदैन भन्ने भएको छ होइन।
आउँदै आउँदैन, आउँदै आउँदैन, 4.5 वर्ष त ड्याङ्गै छ,
अब बालेन शाह असफल नभइकन त उहाँहरूको पालो आउँदैन।
छैन,
5 वर्षसम्म रोना धोना गर्नुको विकल्प छैन, रोइ कराई गरेर बिलौना गर्नुको विकल्प छैन।
छँदै छैन। हो त, हो त, हो। मैले तपाईँलाई भन्छु नि बेला बेलामा, अहिले उहाँहरूको स्वर हेर्नुहोस् त कस्तो चर्को आइरहेछ। अब स्वाभाविक पनि हो, हिजोका दिनमा जता जता आँखा घुमायो त्यतै आफ्नै मान्छे थिए, आज कोही पनि देख्नुहुन्न उहाँहरू, कोही पनि छैन होला। ब्युरोक्रेट्समा उहाँहरूका पालाका होलान् केही, तर चौतर्फी
त्यति मात्रै त हो नि, अरू त फेरि सरकारले त्यहाँ चेतावनी दिइहाल्छ नि।
अनि
ब्युरोक्रेट्समा मान्छे भएर के भयो त?
हजुर
सरकारले त साइजमा राखेको छ, अहिले ब्युरोक्रेटलाई पनि साइजमा राखेको छ नि सरकारले।
हो त हो। भनेपछि अहिले चारैतिर आँखा दौडाउनुहुन्छ, कोही पनि म छैन है, ओहो यो यसरी त हामीलाई त गाह्रो पर्छ भन्ने उहाँहरूलाई छ। तर एउटा कुरो अहिले बडा गम्भीर रूपले उठिरहेछ के, जसरी जनताको जनाधार ले बनेको सरकारमाथि यो बाचा गरेका कुराहरू पनि किन ढिलो भइरहेछ भनेर जनताले प्रश्न उठाछन्। त्यो भने के भन्दा विभिन्न काण्डै काण्ड भए हिजोका दिनमा, मञ्चन भए, थाहा छ हामीलाई होइन, के काण्ड के काण्ड तपाईँलाई नै सोध्यो भने तपाईँले त एक मिनटमै 10वटा काण्डको त नामै लिनुहुन्छ होला होइन।
हो हो हो,
त्यस्तो खोइ कहाँ गयो त्यो फाइलहरू, के त्यो फाइलहरू कहाँ छन् अहिले, किन खुल्या छैन अहिले भन्ने एकदमै चासो चाहिँ नि लिइरहेछन्।
किन खोल्दैन यो सरकार? हो, तर कमजोरी त यो सरकारका पनि रहे नि डाक्टर के अरे डिआई साहब।
हेर्नुहोस्, सम्भवतः 10 गते सम्भवतः है, अब के हुन्छ, कतिको सांसदहरू तयार भएर जानुहुन्छ त्यो त्यसमा भर पर्छ।
निर्भर हुन्छ।
सकभर एउटा प्रश्न यो पनि तेर्सिन्छ कि जस्तो लाग्छ कि यदि सांसदज्यूहरूले त त्यो विषयमा गम्भीर हुनुहुन्छ भने मात्रै।
सयौँ फाइल छन् नि, अरबौँका भ्रष्टाचारका सयौँ फाइलहरू छन्
हजुर हो, छन् नि, हो त, हो त,
जो देउबा ओली प्रचण्डहरू जोडिएका पनि, जस्तो क्यान्टलमेन्टदेखि होइन वाइट बडीदेखि।
धेरै छ, धेरै छ। अहिले ठ्याक्कै सुमसाम एकदम के त्यो कारवाहीको कुरा त कतै पनि नसुनिएपछि अहिले बाक्लो रूपले त्यो आवाज चाहिँ नि उठ्न थालेको छ कि।
जस्तो डिआई साहब, सुरुवातीमा जुन एउटा आशाको किरण यो सरकारले जगाएको थियो नि, जुन उत्साह देखाएको थियो नि होइन, जुन सुरुवात गरेको थियो, एकदमै रफ्तारमा जान्छ यो सरकार त अब केही हुन्छ है भन्ने भान भएको थियो सबैलाई, तपाईँ हामीलाई। तर त्यो अनुसार गति घट्दै घट्दै होइन।
आजको डेटमा हेर्दा त्यस्तो त देखिन्छ होइन, तर भित्री प्रयास त हामीलाई थाहा हुन्न नि, हो कि होइन?
हो,
भित्री प्रयास पनि त भइरह पनि हुन सक्ला नि त, आन्तरिक तयारी पनि हुन सक्ला, किनभने उहाँहरूले त धेरै कुराहरू अहिले छोटो समयमा भोग्नुभयो होइन।
आन्तरिक तयारी हुन सक्छ भन्ने हो।
अब तपाईँलाई ल्यायो धरोटीमा छुट्नुभयो, मलाई ल्यायो धरोटीमा छुटे, धरोटीमा किन छुट्टियो? कहीँ हाम्रो त्यो अध्ययनमा कमी त रहेन। हामी कतै व्यक्तिलाई चाहिँ नि कारवाहीको दायरामा यो व्यक्ति आउनै पर्छ भन्ने नाममा हलुको हिसाबले हामी चाहिँ नि प्रस्तुत त भएनौँ होइन, हामीले अलि बढी नै चाहिँ नि अपेक्षा त गरेनौँ भन्ने पनि त होला नि त।
हो, हजुर।
आन्तरिक उहाँहरूको बिचमा त होइन कुराकानी त हुन्छ होला नि। त्यसले गर्दा मलाई के लाग्छ भने आजको दिनमा प्रशस्त टिका टिप्पणी हुन थाल्यो, अब धेरै सुस्त देखियो है भन्ने देखिन थाल्यो, तर भित्री भित्री सरकारले गरेका प्रयासहरू त हामी बाहिर त देख्दैनौँ नि, नाङ्गो आँखाले।
आन्तरिक तयारी गरे हुनसक्छ, फाइल खोल्ने होइन, पुराना भ्रष्टाचारका फाइल खोल्ने भनेको आजका मितिसम्म सरकारका गतिविधिलाई लिएर विभिन्न टिप्पणीहरू भइरहेका छन्।
आन्तरिक तयारी पनि गरे होला, मैले त्यही भन्न खोजेको, हजुर
तपाईँले सन्तुलित विश्लेषण गर्नुहुन्छ होइन, एकदमै त्यो कतिपय त राजनीति आस्थाका आधारमा टिप्पणी गर्नेहरू छन् होइन। रासोपा फरक धारको भएका कारण उनलाई जस्तो राम्रो गर्दा पनि यहाँ त के छ भन्यो भने मेरो पार्टीको नभएपछि उसले यो देश काया पलटै गर्यो भने पनि यसले बिगाऱ्यो भन्ने छ, यहाँ सिंहको पनि नभाँच्यो भने पनि पहाडै खसाल्यो भन्ने हाम्रो भाष्य छ।
एकदम हो, छ छ छ,
जस्तो ओली देउबाहरूले सब ठिक गरेका थिए, यो बालेन आएपछि यो देश खत्तम भयो भन्नेहरू पनि छन् होइन।
छन् नि, छन्, किन छैनन्,
तत्कालीन सरकारले राम्रै गरेका थियो, विदेशी डिजाइनमा यो सरकार ढालियो, पश्चिमाको डिजाइनमा ढालियो, यिनीहरूलाई त पश्चिमाले चलाएका छन् भन्नेहरू पनि छन्।
छन्।
यावत विषयहरू आरोप छन्। तैपनि तपाईँले चाहिँ तपाईँको नजरबाट हेर्दा, तपाईँ त सुरक्षा संयन्त्रमा बसेर थुप्रै व्यवस्था, थुप्रै गृहमन्त्री, थुप्रै प्रधानमन्त्रीसँग काम गर्ने अनुभव हैन अवसर पाउनु भएको छ।
हजुर
त्यसकारण यो सरकार राष्ट्रिय स्वाधीनताको या राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्ने सवालमा एउटा प्रमुख दायित्व सरकारको, अर्को उल्लेखित संविधानको कार्यान्वयन या कानुनको कार्यान्वयन गर्ने सवालमा दुईटा विषय, अर्को जनजीविकाका सवालमा, अर्को प्रमुख जो जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार, जिरो करप्सन या सुशासनका सवालमा, यी चार मुद्दामा सरकार सफल, असफल या आंशिक सफल के देख्नु भएको छ?
हजुर हजुर हो। हेर्नुहोस्, जेएनजीले उठाएको सुशासनको सवालमा सरकारले अहिले गरेका निर्णयहरूलाई हेर्ने हो भने सन्तोष मान्ने ठाउँ मैले देख्छु आजको डेटमा। हो, हिजो सुशासनको नाममा भएका अनियमितताहरू का फाइलहरू, अनियमितता गरेका जुन फाइलहरू छन् नि अहिले, त्यो त बढाइएन अगाडि, त्यो किन बढेन? एकातिर सरकारले सुशासनको पक्षमा काम गरे जस्तो देखिन्छ, निर्णय पनि त्यही अनुसार गरे जस्तो देखिन्छ। प्रधानमन्त्रीले कलम चोपेको कुनै पनि फाइल, मन्त्रीज्यूहरूले कलम चोपेको कुनै पनि फाइलमा अनियमितताको त गन्धै आउँदैन, हो कि होइन भनिदिनुहोस् न।
हो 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 हो,
आजको दिनमा गन्ध त छैन अनियमितताको।
छैन।
यति गरिरहँदा, यो गर्ने साहस गरिरहँदा ती अनियमितताका फाइलहरू यसै गरेर अगाडि किन बढेन भन्ने एउटा राम्रो कामको थालनी गर्दा गर्दै पनि अर्को अनियमितताका फाइलहरूले
किन खोलिएन? सुशासनको सवालमा काहीँ न कतै चुक्नु भएको छ। जस्तो गृहमन्त्रीको प्रतिवेदन पनि उहाँहरूले सार्वजनिक गर्नु भएन, मानवाधिकारको आयोगको प्रतिवेदन पनि कार्यान्वयनमा लैजानु भएन, त्यसकारण शङ्का गर्ने ठाउँ त छन् नि त।
हो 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 धेरै हो। तपाईँले एकदम ठिक भन्नु। अहिले भन्नुहोस् न, जस्तो गएकै महिनाको 24 गते नै, 24 गते नै, 24 कि 20 गते कार्की आयोगको हाम्रो प्रेमराज कार्की हाम्रो श्रीमानको त्यो जुन 24 गतेको भूमिकालाई लिएर थियो नि त, त्यो उहाँहरूको कार्यकालै सिद्धिसक्यो, अब त्यो छैन अहिले, कहाँ छ कहाँ छ।